एक दिन समुद्रबाट एउटा माछो पोखरीसम्म आइपुगेको रहेछ। जसरी पोखरीसम्म आइपुग्दाखेरि त्यो माछोले भ्यागुतासँग भन्यो, म त समुद्रबाट आएको। त्यसपछि त्यो भ्यागुताले सोध्दै थियो कि समुद्र कत्रो छ? यत्रो भनेर माछालाई जवाफ दियो। त्यसपछि माछाले भन्यो, समुद्र त कति ठुलो छ, ठुलो छ। त्यसपछि फेरि भ्यागुताले भन्छ यत्रो भनेर हात यति फिजाएर भन्छ। त्यसपछि भ्यागुताले जवाब दिइसकेपछि माछाले फेरि त्यसको जवाब दिन्छ कि उसले आफूलाई यस्तो महसुस गर्छ, त्यो त कति ठुलो छ, कति ठुलो छ, तिमीले सोचे भन्दा कति धेरै ठुलो छ। त्यसपछि भ्यागुताले भन्छ यत्रो भनेर फेरि ओल्नो डिलबाट पल्लो डिलमा हाम फालेर बस्छ। त्यसपछि माछाले त्योभन्दा त कति ठुलो छ, कति ठुलो भन्दा त्यो भ्यागुताले पत्याएन। त्यसपछि उसले भन्यो माछाले, तिमीले जे देखेका छौ त्यहीलाई ठुलो मान्यौ हो, त्यसै मान्छेको जीवनमा पनि तिमीले जे देखेका छौ अथवा जे भोगेका छौ त्यही नै ठुलो हुने गर्छ भनेर मान्छेको जीवनमा पनि यही लागू हुने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल बगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरूसँग फेरि उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला भने पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा हामी सफल र सकारात्मक जीवनशैली कसरी अपनाउने, त्यो जीवनशैली अपनाउनका लागि हामीले गर्नै पर्ने निकै महत्त्वपूर्ण सिपहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो श्रृङ्खलाको अन्तिमसम्म रहने प्रयास गर्नुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है त मित्रहरू। हजुर, सफल र सकारात्मक जीवनशैली अपनाउनका लागि आवश्यक हामीलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। हामीले व्यक्तिगत व्यवस्थापन र अनुशासनलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। जसरी व्यक्तिगत व्यवस्थापन र अनुशासनलाई ध्यान दिन सकियो भने जीवन निकै महत्त्वपूर्ण हुन सक्छ र हुन्छ पनि। त्यसो भएको हुनाले सफल जीवन जिउनका लागि व्यक्तिगत पर्सनल म्यानेजमेन्टलाई एकदमै ध्यान दिनुपर्छ। हामीले के गर्ने, हामीले कसो गर्ने, त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। अनुशासनका कुराहरू किन आइराखेका छन् र अनुशासित मान्छेहरू किन हुनुपर्छ, कारण यही हो। जब जब मान्छेले आफूलाई अनुशासित सोच्छ अथवा अनुशासित बनाएर अगाडि जान खोज्छ भने त्यो मान्छेले व्यक्तिगत व्यवस्थापन अत्यन्तै महत्त्वपूर्णका साथ हेर्नुपर्छ। समय व्यवस्थापनका कुराहरूलाई पनि ध्यान दिनुपर्छ भने महत्त्वपूर्ण कामलाई प्राथमिकता दिन सक्नुपर्छ। जस्तै कुनै पनि कामहरू हुनसक्छ, हामीले गर्नुपर्ने कामहरूलाई राम्रोसँग गरेनौँ भने हामी असफल भइदिन्छौँ। सफल बन्नका लागि हामीले जहिले पनि समय व्यवस्थापनलाई एकदमै ध्यान दिनुपर्छ। जसले समय व्यवस्थापनलाई ध्यान दिन सक्यो, जसले समय व्यवस्थापनलाई ध्यान दिएर अगाडि बढ्न सक्यो, त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा समय व्यवस्थापनलाई एकदमै ध्यान दिन सक्नुपर्छ। जसले बिहान सबेरै उठ्छ, दिनको जसले सुरुवात गर्छ उसले ऊर्जावान समयलाई चाहिँ बनाउँछ, उसले ऊर्जावान समयलाई चाहिँ एकदमै साथमा लिन्छ भने बिहानै सबेरै उठ्नु र दिनको सुरुवात शान्त र ऊर्जावान बनाउन सक्यो भने जीवन निकै महत्त्वपूर्ण हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि बिहान उठ्ने कुराहरू होस् या साँझ सुत्ने कुरा होस्, एकदमै ध्यान दिन सक्नुपर्छ भन्ने हो। भने हामीले निरन्तर सिकाइलाई एकदमै ध्यान दिन सक्नुपर्छ। जसले निरन्तर सिकाइलाई ध्यान दिन सक्यो, जसले निरन्तर रूपमा ध्यान दिन सक्छ, उही मान्छे मात्रै अगाडि बढ्छ। सधैँ नयाँ कुरा सिक्ने जिज्ञासा राख्यो भने मात्रै जीवनलाई अझ धेरै असल र सबल बनाउन सक्छ। मान्छेले के बुझ्छन् त भन्दा आफूले जीवनशैली ठिक छ, यो यत्तिकै चलिरहेछ भन्छ, तर खासमा त्यसो होइन। साँच्चीकै जीवनलाई जे त्यो जीवनशैलीलाई सजिलो बनाउने हो भने, सकारात्मक बनाउने हो भने र सफल बनाउने हो भने हामीले बुझ्न पर्ने अथवा जान्नै पर्ने कुरा मध्येको यो एउटा हो कि नयाँ नयाँ कुराहरू जिज्ञासा राख्नु, नयाँ कुराहरू सिक्नतिर लाग्नु, नयाँ नयाँ अपडेट भइराख्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले नम्बर 4 भनौँ अथवा अनुशासनका कुराहरूलाई मैले तपाईँहरूसँग जोड्छु। आफ्नो जुन नियममा अडिग रहने, आफू कुन काम गरिराखेको छ त्यो नियमभित्र, त्यो बाउन्डरीभित्र जहिले पनि रहने कोसिस गर्नुपर्छ। आज यो संसारमा जति पनि मान्छे छन् आफूलाई अनुशासित नबनाएर काम सुरुवात गर्ने, त्यसको अन्त्य नगर्नाले पनि उनीहरू असफल भइदिन्छन्। उनीहरू असफल भएको थुप्रै उदाहरणहरू हामी देख्न सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो अनुशासनलाई नियममा अडिग राखेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुपर्छ, अनि मात्रै सफल मान्छे बन्न सक्छ अथवा अनि मात्रै सफल जीवनशैली अपनाउन सक्छ मित्रहरू। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। भने हामीले अर्को छ लक्ष्य निर्धारणका कुराहरूलाई पनि जहिले पनि ध्यान दिनुपर्छ र स्पष्ट रूपमा जुन कुनै पनि प्राप्त गर्नु छ भने अथवा प्राप्त गर्न सकिने लक्ष्य चाहिँ बनाउनु पर्छ। जस्तै अबको केही समयपछि म चाहिँ सेयर बजारमा राम्रो मार्केट छ अथवा म चाहिँ फाइदामा हुन्छु भन्ने सोच बनाएर यदि त्यो खालको लक्ष्य राख्यो भने सेयर बजारमा पनि ऊ सफल हुन सक्छ। त्यसो मात्रै होइन, कुनै पनि आयोगले परीक्षा लिन्छ भने त्यो आयोगको परीक्षामा म जसरी हुन्छ एनी अब म सफल हुनुपर्छ, म सफल हुन सक्छु, मसँग सफल हुने त्यो खालको दम्ब छ भन्ने त्यो मान्छेले कन्सेप्ट बनायो भने, त्यो मान्छेले सोच्यो भने अवश्य पनि त्यसले लक्ष्य प्राप्त गर्न सक्छ अथवा ऊ सफल बन्न सक्ने बढीभन्दा बढी प्रबल सम्भावना हुन्छ। तर कुनै पनि व्यक्तिले आफ्नो लक्ष्य बोकेको छैन, कुनै पनि व्यक्तिले लक्ष्य नबोकेर ऊ अगाडि बढ्छ भने एकदमै गलत हुने गर्छ। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा, जीवनका हरेक ती पल पल, ती मोड मोडहरूमा आफूले जान्नुपर्ने कुरा यहाँनिर छ भने निर्णय गर्ने क्षमता पनि पूर्ण रूपमा बलियो बनाउनु पर्छ। सही समयमा सही निर्णय गर्न जान्नुपर्छ। जस्तै पानी परिराखेको छ, पानी परेको बेला हामीले त्योभन्दा अगाडि, पानी पर्नु अगाडि नै हामीले मजाले गहुँ सौँ मकै अथवा कृषि बाली टन्न मजाले उमारेका छौँ, रोपेका छौँ भने त्यो राम्रो फसल दिन्छ, राम्रो फल दिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हाम्रा ती निर्णय गर्ने क्षमताहरू पनि सही हुनुपर्छ। जस्तै कुनै ठाउँमा तपाईँले निर्णय गर्नुपर्ने अवस्था रहन सक्छ, त्यस्तो बेला कस्तो खालको निर्णय गर्ने, त्यो बेला चाहिँ सही तरिकाले अगाडि बढाउन सक्ने त्यो क्षमता चाहिँ तपाईँ हामीमा हुनुपर्छ भन्ने हो। भने अर्को छ, हामीले जुन योजना निर्माण गर्ने कुरा हुन सक्छन्। जस्तै हरेक काम गर्नु पूर्व हामीले त्यो पूर्व योजना हुनुपर्छ। पूर्व योजना भएन भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। आज कतिजना मान्छेहरू, कति धेरै मान्छेहरूले के गरिरहेछन् भन्दा आफ्नो त्यो खालको पूर्व योजना नहुँदा कैयौँ मान्छे फेल खाइरहेका छन्। जस्तै अब बर्खाको समय सुरु हुन थालिसक्यो। बर्खाको समय सुरु हुनलाई त पहिला आफ्नो घरहरू अथवा त्यो ओतमा राख्ने कुरा हुनसक्छ अथवा त्यहाँ चाहिँ पानीवाले नभेट्ने ठाउँ हुनसक्छ। यसरी चाहिँ सेभ गरेर राख्न सकिन्छ। एउटा कम्पनी चाउमिन फ्याक्ट्री खोलेको छ, तर बर्खाको समय भइसकेको छ, अब जुन गर्मी समयमा उसलाई मजाले चाउमिनहरू सुकाएर मार्केटिङ गर्ने बेला उसले केही पनि गरेन भने उसले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले पछि गएर ऊ चाहिँ घाटामा लसमा जाने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि हरेक कुरामा पूर्व योजना बनाउन जरुरी छ भने हामीले गर्नै पर्ने अर्को एउटा कारण छ, एउटा कुरा छ, त्यो हो धैर्यता। जसरी धैर्यता छैन, धीरतापूर्वक ऊ अगाडि बढ्न सक्दैन भने ऊ कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले नतिजा आउन समय लाग्छ भन्ने बुझ्नुपर्छ। जसले नतिजा आउन समय लाग्छ भन्ने बुझ्दैन ऊ मान्छेले कहिले पनि केही गर्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले आजको आजै, अहिलेको अहिले कुनै पनि व्यक्तिले सफलता प्राप्त गर्न सक्दैन। कुनै पनि कुराहरू त्यो सफलता प्राप्त गर्नको लागि केही समय लाग्छ, केही क्षण लाग्छ, केही समयपछि मात्रै उसले केही गर्न सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने हाम्रा धीरतापूर्वक बस्नुपर्ने अवस्था छैन भने हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुराहरू बुझ्नुपर्छ। भने एकाग्रता पनि हुनुपर्छ। काम गर्नका लागि जबसम्म ध्यान भट्काउने खालका ती एकाग्रता छ भने मात्रै हामी सफल हुन सक्छौँ। तर ध्यान भड्काउने खालका एकाग्रता छैन भने हामी गलत रूपले मान्छेहरू सफल नहुने बढी सम्भावना हुन्छ भने त्यसै गरी जिम्मेवारी आफ्नो गल्ती र सफलताको जिम्मेवारी चाहिँ हामी आफैले लिनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि जिम्मेवारीपूर्वक आफू चाहिँ अगाडि बढ्नुहोस् भन्दै हामी अन्तिममा तपाईँलाई भन्नै पर्छ, जुन कम्युनिकेसन स्किल अथवा सोसल स्किल अथवा सञ्चार र सामाजिक स्किललाई चाहिँ एकदम ध्यान दिनुहोस्। जीवनमा सफल हुनका लागि, तपाईँको जीवन सफल बनाउनका लागि हामीले जहिले पनि यस्ता कुरालाई ध्यान दिनुपर्छ, अनि मात्रै सफल जीवनशैली अपनाउन सकिन्छ। अझ धेरै यस्तै कुराहरू छन्, हामी अर्को श्रृङ्खलामा फेरि पनि तपाईँहरूसँग लिएर आउनेछौँ भन्दै बाँकी समय फेरि पनि भेटौँला। आजको यो श्रृङ्खला यति भन्नुपर्छ। हवस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।